नमस्ते, welcome to our channel साथीहरू। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ र आज चाहिँ घुम्न जाँदैछौँ। हिजोको खोलाबाटी कस्तो भयो भनेर तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला है त। म, बेबी अनि यहाँ मम्मी चारजना निस्किन्छौँ कि मेन रोडबाट आयो भने बेबी दौडेको दौडे गर्छ नि त, त्यही भएर। यो चाहिँ बस स्टेसन हो है। पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर जाने ठाउँ चाहिँ यहाँबाट
उहाँ कस्तो ठुलो खोला आएको छ।
है। छोरो हेर्नु परिसक्यो अरे है ममु, कत्रो ठुलो खोला आएको छ है ममु भन्दै उहाँ गफ गरिरहेको दादासँग ऊ चाहिँ। है दादा है दादा भन्दै हिँडिरहेछ। सङ्लिसकेछ त खोला त।
कति छिटो सुकेको होला।
हिजो चाहिँ कस्तो थियो, आज त पुरा सङ्लिसकेछ है खोला त।
आमा, आमा जो आमा, आमा
हजुर। सानो भेला आएको छ र हिजो त ठुलो आएको थियो त।
हिजो ठुलो आएको थियो, आज घटिसक्यो है खोला। तपाईँहरूलाई पनि हिजो कस्तो थियो आज कस्तो छ देखाउँछौँ है, हेर्दै गर्नु होला खोला।
उतै ढुङ्गा हो फुपू, हिजो फुल थियो एकछिन न।
खोइ
त्यहाँ ढुङ्गा आएको राम्रो देख।
खोइ ल फाइनली तावा खोलाको पुल पनि आइसक्यो साथीहरू। हिजो योभन्दा अघिल्लो भ्लगमा देख्नुभयो होला नि कत्रो थियो, अहिले त सुकिसकेको छ। यो पुरिसकेको थियो है हिजो, आज त देखिसक्यो, घटिसक्यो साथीहरू पुरै।
बेसी नै खा तर त।
हेर सानो खोलो,
हाम्रो ठाउँबाट जाने
ल सानो खोलो रहेछ त, ठुलो खोलो पो रहेछ त। उता हेर न खोलो,
खोला चाहिँ कत्रो आएको थियो, आज त त्यो हिजो पुरै पुरी थियो, आज त छैन रहेछ।
खोलामा रहेछ,
कति चाहिँ गएर आएको रहेछ त बाफ्रे।
खोला रहेछ हौ यहाँ त। के नहेरी जानु, लु हेर्नु, यहाँ चढेर हेर्नु
हुन्न, नचढाउनु, डर हुन्छ,
नचला न नचला, म सँगै
डराउँछ नि त बिचरा। उसको दादालाई कति माया लाग्छ भाइको।
आउनु माथि आउनु,
भयो साथीहरू, यति धेरै खोला हिजो त कति ठुलो आएको थियो, आज त उता पनि छ क्या बेबी।
नजाने रे हौ।
अब उता तलतिर लिएर जानु पर्यो। यो बस स्टेसन साथीहरू तपाईँहरूलाई देखाउँछु, हेर्नु है कस्तो राम्रो छ। चाहिँ पुरा पूर्व पश्चिम सबैतिर जाने बाटो पर्छ। तपाईँहरू कमेन्ट गर्नु ल कस्तो लाग्यो मेरो माइती गाउँ, मेरो ठाउँ, म हुर्केको जन्मेको ठाउँहरू हेर्नु है साथीहरू। दादा र भाइ चाहिँ टुइक्का टुइ हिँडिरहेको छन्।
छोरी छोरीकै छोरो अनि बुहारी त ले। हजुर
यो चाहिँ बस स्टेसन साथीहरू।
कताबाट घुमेर जाने? यताबाट उहाँबाट उता,
ए जताबाट गए नि हुन्छ, उतैबाट निस्क्यौँ न अब, यता के आएर। ल हिँड न हिँड लिएर
त्यहाँ उताबाट छ त बाटो, उहाँ तल्लो कहाँ
छ त नि त्यहाँबाट पनि, त्यहाँबाट यता निस्किने ठाडै माथि। मेरो छोरालाई हेर्नु न कति एक्साइटेड भएर हिँडिरहेछ, यसरी खान्छ उसरी खान्छ भन्दै। इभीको चार्जिङ गर्ने ठाउँ यो पारी पनि घुम्न गयो भने तपाईँहरूलाई लैजान्छु है साथीहरू। एकदमै राम्रो रोड छ, कटारीको भाइरल रोड। ल हाम्रो यो कटारी नगरपालिका नगर कार्यालयको भवन कस्तो राम्रो है। अनि पहिला साथीहरू हामी स्कुल पढ्दाखेरि यहीँ ल्याउँथ्यो कि हामीलाई भलिबल फुटबलहरू खेलाउन। अनि त्यो टाइममा म भलिबल खेल्थेँ, कराते खेल्थेँ। मलाई कस्तो मेमोरी याद क्रिएट भयो पहिलाको त त्यो भन्छ नि के भन्छ अरे, ताजा भयो क्या याद। पहिला लिएर आउँथ्यो नि त यहाँ यो गोल के अरे फुटबल ग्राउन्डमा के कराते कम्पिटिसन अनि फुटबल भलिबल हुँदा फुटबल त खेल्थिनँ, भलिबल र कराते खेल्दाको चाहिँ मेमोरी ताजा भयो। अनि यो चाहिँ हाम्रो कटारीको ल मेरो छोरा मम्मी भाइ चाहिँ अगाडि भँदै टुइकाटुई हिँडिरहेछ। तपाईँहरूलाई ठाउँ कस्तो लाग्छ कमेन्ट गर्नु होला है प्लिज। त्यो राम्रो रोडहरू छ नि, अहिले त पुरा बनाएर, पहिला कस्तो थियो बा 2-3 इयर्सको डिफ्रेन्ट यति फरक भयो। पहिला भ्लग बनाउँथिनँ नि त साथीहरू, नत्र त पहिला र अहिले गर्नु नि त के गर्नु, पहिला बनाउँथिनँ, अहिले चाहिँ आएको बेला घुमेको जति सब ठाउँको बनाउँछु। तपाईँहरू हेरेर माया गर्न चाहिँ नछोड्नु होला है। यस्तो छ है। अनि यो फुटबल ग्राउन्ड चाहिँ पहिला यस्तो थिएन, अर्कै थियो, तारले बेरेको थियो, केही थिएन, घाँसै घाँसै। अनि हामीलाई यहीँ कराते कम्पिटिसन र भलिबलहरू फुटबलहरू खेलाउन लिएर आउँथ्यो क्या यी बोर्डिङबाट। तातो घाममा स्या स्या हुँदै आउनु पर्थ्यो। कस्तो याद आयो। बेलुका बेलुका चाहिँ अब जहिले हिँड्नुपर्छ नि त, दसैँको मासु लागेर मोटाएर गाह्रो भइसक्यो। गर्नुपर्छ साथीहरू, ताजा हावा खाने गर्नुपर्छ।
नजाने
कहाँ जाने?
अब रात पर्छ नानीलाई।
हिजो यति बेला निस्केको थिएँ, आज त छिट्टै के रात पर्नु नि। खेल्नु पर्यो अरे उहाँ, हेर्नु न उहाँ, हेर्नु भित्रै छिरिसकेको ग्राउन्डभित्रै। आऊ पानी पर्न लाग्यो, अब घर जाउँ।
भोलि चाहिँ आउँला अलि बेलैमा।
तपाईँहरूको बेला भनेको त्यही हो, 5 बजे जतिसुकै जे भने पनि।
छिटै खाएर के छ त्यो त मासु दियो कहाँ जाने भनेर 3 बजे नै आउँ न नभए छाता लिएर। हेर न हात हल्लाएको।
भोलि पर्सि फुटबल प्लेयर बन्छ है क्या हो छोरा त बा। अहिलेदेखि नै हेर्नु न साथीहरू, फुटबल खेल्न ग्राउन्डभित्र छिरेर ओ ओ यसरी हान्नु न, यस्तो गर्नु न भन्छ, हेर्नु न हो। आम्मा, अहिले 2 वर्ष 2.5 वर्षको बच्चालाई यति धेरै इन्ट्रेस्ट छ हौ फुटबलमा। ल ओ ल तपाईँहरू देख्न सक्नुहुन्छ है कति इन्ट्रेस्ट छ भनेर उसलाई। ओ ओ ल हेर देख्न सक्नुहुन्छ है कति इन्ट्रेस्ट छ उसलाई भनेर। भयो नि टाइम स्पेन्ड गरेँ, बलहरू खेल्ने, दादाहरू खेल्ने, उनीहरू हेर्ने, यसरी नै। अब चाहिँ साथीहरू घरतिर लाग्नुपर्छ, पानी पर्ला जस्तो भएको छ नि त। अब दिन के आइ त हालिन्छ, 2-4 महिना बसिहालिन्छ। अनि तपाईँहरूलाई पनि घुमाउने छौँ है त हाम्रो ठाउँ यस्तो छ भनेर। मेरो छोरा त बल खेलेको ठाउँबाट त निस्केर हिँड्नै मान्दैन हो, उसलाई त यति इन्ट्रेस्ट लाग्छ नि सबै कुरामा। छोडेर जानै मन लागेन यहाँबाट। कस्तो पुरानो दिनहरू याद आयो हो, स्कुल पढ्दाखेरि यता कति ल्याउँथ्यो गेम खेलाउन तातो घाममा। जाडो महिना त ठिकै हुन्थ्यो, तातो घाममा चाहिँ लास्टै तातो हुन्छ नि त। बेबी बिच रोडमा हिँड्नुहुन्न, साइड साइडमा हिँड्नुको मजै बेलुका छुट्टै छ हौ।
दादाले त बल हाने, बेबीले त हाने।
शीतल मम्मीले माया दादा जाने, दादा पिट्नुहुन्न, माया गर्नुहुन्छ। अनि तिमी किन दौडेको त नि?
लु भयो।
ल
सरी सरी।
ल
क्याम्पस होइन, मोडल स्कुल।
यो कटारी मोडल स्कुल यता सारे है,
किन पोइ कहाँ छ र?
पहिला हो अर्को, ए यहीँ नै हो होइन, अर्कोपट्टि थियो होइन र?
ए त यो त उताबाट देखेको होला तपाईँले।
कटारी स्केटिङ हब अरे। उता क्यामेराबाट देखाइदिनु पर्ने थियो है।
आउनु यहाँ।
भिडियो गरिदिउँ न ल। तल्लो कटारीको स्केटिङ पार्क है यो चाहिँ। र आएर यता दादा बस्नुभएछ स्याड भएर गाली खाएर, यता भाइ हुनुहुन्छ। अनि यो चाहिँ बेलुकाको दृश्य साथीहरू। अनि मैले चाहिँ बजार सजार गएर आएर लुगा सुगा पनि धोइसकेर हामी चाहिँ यहाँ माथि छतमा आएको। कोही कोही चाहिँ बिहानै फ्रुटी, बेलुकै फ्रुटी, कोही कोही बम बम भएर बस्नुभएको छ रिसाएर। आज चाहिँ पुरै डुलेको मात्र भिडियो छ साथीहरू। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जानुहोला भन्दै आजलाई छुट्टिन्छु साथीहरू।